होए ओइ होए, मेरो खोर्सानी त झन् धेरै पाकेछ त हौ। उइ उइ, मेरो खोर्सानी ए एउटा बोट छ, देखाएको देखाएकै गर्छु मैले भिडियोमा है। देखाउने बिच सोचमा त थिएन, म चाहिँ यो सिलाम चाहिँ टिपेर नुनमा राख्नु पर्यो भनेर माथि चढेको थिएँ है। फेरि भिडियो बनाउनु मन लागिहाल्यो क्या। ओइ होए ओइ होए, हाई हाई भनेर भन्नु नभएको के गर्नु है। My goodness, यसलाई पनि म बिउ राख्छु यसपालि चाहिँ जतन गरेर। अनि यसलाई चाहिँ म टिपेर नुनमा राखी पठाउनु पर्यो क्या है। हेलो, गुड मर्निङ। म त यस्तो पो छु है, यस्तो बनिराखेको छु है, राम्री देखिराखेको छुइनँ होला, त्यत्तिकै त नराम्रो अनुहार, त्यही माथि झन् है। ल, गुड मर्निङ सबैलाई, भन्नै बिर्सिहालेछु। स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। म चाहिँ आज यो सिलामलाई चाहिँ टिपेर नुनमा राख्नु पर्यो के। भाँडो चाहिँ छैन, पानी पर्छ कि के हो, पानी त देखाइराखेको छैन, तर एउटा एउटा कहाँबाट आउँदैछ त, हावाले ल्याइ पुऱ्याएको होला। अनि यसलाई चाहिँ आज नुनमा राख्नु पर्यो भनेर म चाहिँ टिप्नु आएको, किनभने अब फुलिहाल्छ नि त। अनि त्यसपछिको चाहिँ नटिपेर फुलेर झर्छ अनि आफै पलाउँछ फेरि। हेर्नुहोस् त यहाँ छेपी, ओहो, यसलाई पनि लग्नु पर्यो। अनि यिनीहरू चाहिँ झारहरू हो है। यो भटमास पोहोरको साल यहाँ खोइ कहाँबाट आएको हो, घरको चाहिँ घरकै केसँग आयो। पोहोरको साल त 2-3 बोट फलेको पनि थियो, यसपालि पनि फलेछ। अनि एउटा साथीकोमा के भन्छ भाँडा के माटोको हो कि के को भाँडा हो, भरे थियो भने म देखाउँछु। त्यसकोमा भर्याङमा राखिराखेको देखेको थिएँ। पोहोरको साल चाहिन्छ भने लैजा भन्दै थियो, बोक्नै सकिनँ क्या, अरू अरू सामान थियो। अनि त ल्याइनँ है। अनि छ कि छैन सोधेको चाहिँ छुइनँ, त्यसकोमा जानु पर्यो अनि लिएर आउनु पर्यो अनि त्यसमा राख्नु पर्यो भनेर है। नुनमा म देखाउँछु नि राखेँ भने ल। अनि भाँडा पाइनँ भने अब अरू के केमा राख्नु पर्यो। नुनमा राखेर अनि यसलाई चाहिँ सुकाएर राख्दा पनि हुन्छ, तर सुकाएर राख्दा चाहिँ कक्रक्क के अरे सामान ठुलो झोला हुन्छ नि त। अनि पोहोरको साल त सुकाएर राखेको थिएँ, यसपालि चाहिँ नराख्नु पर्यो भनेर अनि नुनमा राख्यो भने एउटा भाँडामा राख्यो, ढुङ्गाले थिची पठायो होइन, खानु मन लागेको बेलामा निकालो खायो। माछासँग चाहिँ एकदम मिठो लाग्यो क्या मलाई। अब यसलाई मसिनो काटेर अन्डासँग मिसाएर घोलेर भुट्यो भने पनि मिठो हुन्छ है। तर हामीलाई चाहिँ अब तरकारीको खाँचो छैन, तरकारीको खाँचो नहुँदा चाहिँ यसरी यस्तो भइराखेको छ। अनि यसलाई चाहिँ म नुनमा राखेर चाहिँ अर्को साललाई, अर्को साल होइन अब जहिले निकालेर खाँदा पनि हुन्छ। के भन्छ माछा मासुतिर लगाउँदा पनि हुन्छ, तर स्पेसल्ली मासुमा चाहिँ लगाएको थाहा छैन। यो हेर्नु त मेरो यो मकैबारीको लसुनको डाँठ फुलेर पनि दानाहरू पानीले बगाएर कहाँ पुऱ्यायो होला। अनि के भन्छ अरू मासुमा पनि मिठै हुन्छ होला, म ट्राई गर्छु। तर मैले चाहिँ आफूले खाना बनाउँदिनँ नि त, त्यही भएर ट्राई नै गर्नु पाउँदिनँ क्या। तर माछामा चाहिँ साह्रो मिठो लाग्यो क्या मलाई, साह्रै मिठो लाग्यो माछामा चाहिँ है। अनि मेरो यहाँ चिनिया मदरले नै बनाएर दिनुभएको नि त, अनि मलाई त थाहा थिएन, अनि पल्काउनु भयो क्या। त्यहाँदेखि चाहिँ यो कौसीमा खेती पनि मैले गरेको हो खासमा चाहिँ, उहाँहरूले त गर्नु हुँदैन थियो। अब खोर्सानीहरू रोप्नु थालेँ, अनि त्यत्तिकै यो कहाँबाट माटोसँग आयो होला नि यो पातहरू, यो बिउ चाहिँ माटोसँग आयो होला। मान्छेको मकैबारीमा जाँदै बोरा लिएर जाँदै माटो ल्याउँदै गरेको थिएँ, त्यतैबाट आएको होला है। अनि म चाहिँ टिप्नु पनि थाल्दैछु ल। अनि त्यसरी पलाएको यो सिलाम चाहिँ हो है। अनि अहिले बजारमा पनि यस्तोहरू बेच्नु राखिराखेको हुन्छ। अनि यो ठुलो ठुलो पातहरू हो। अनि यिनीहरूले चाहिँ त्यो खै के बेरेर पकाउँछ हौ यसको पातमा चाहिँ, अनि बेच्नु पनि राखिराखेको हुन्छ। अब यसलाई लगेर बाटोमा राख्यो भने पनि किन्छन् नि, किन्नु त, तर अब म व्यापारी परिनँ है, त्यही भएर आफैले खाने हो। तर एक सिसी त पोहोरको सालकै छ, खाइसकेको छ, खाएको छैन, किनभने सुकाएर राखेको थियो, त्यो सुकाएर राखेको खाँदै ठिक्क भयो क्या। अब कहिले काहीँ त हो नि होइन, एकहोरो खाने होइन। त्यही भएर मासुमा चाहिँ एकदम मिठो लाग्यो मलाई है, मासुमा चाहिँ एकदम मिठो लाग्यो, माछामा। अनि यसलाई नुनमा राखिराख्ने, त्यही च्याउ राखेको जस्तै ढुङ्गाले थिचिराख्ने, अनि खाने बेलामा निकाल्ने, पानीमा हाल्ने, धुने, अनि माछामा लगाउने, अनि खाने। म चाहिँ यहाँ थुपारेँ ल, सफा छ, किनभने पानी आएर आएर सबै पखालेको छ नि त। कैँची त ल्याएको थिएँ, तर कैँची लाएपछि अब पक्रेर एउटा हातले पक्रिने, एउटा हातले काट्ने गरिरहनु पर्छ है। अब भिडियो सम्झिहालेँ, यस्तै चिमट नै गर्नु पर्यो। हे हे मेरो सिलाम आमामा बास्ना कम त आइराखेको छैन नि त। पहिला त म यहाँ खोर्सानी धेर रोप्थेँ, अनि धेरै जस्तो सिलाम चाहिँ उखालेर फाली पठाउँथेँ नि त। अनि 2-3 बोट, 3-4 बोट मात्रै राख्थेँ, त्यही भएर टन्न हुँदैन थियो र त्यो मान्छेको मकै बारीतिर पसेर ल्याउँथेँ सिलाम। यसपालि त ल्याइनँ। जङ्गलतिर पनि हुन्छ, टन्नै हुन्छ कुनै कुनै जङ्गल बाटो छेउतिर, अलिक राम्रो राम्रो ठाउँको ल्याउँदा हुन्छ। कान्छी झारहरू पनि भक्कु पलाइराखेको छन्। यहाँ त यस्तो झार पलाएर ए मेरो भाँडै त उठ, यो झार उखाल्छु भनेको त मेरो भाँडै आयो हौ। फेरि फुलेर अर्को साल यो झारको पनि पुरा हुन्छ यहीँ भनेर उखालेर फालिदिउँ भनेको त बाक्लो भएर फेरि अलिक छाँटी पनि दिनु पर्यो। यस्तो पो छ त है मेरो। अय्या अय्या, तपाईँहरू पनि ट्राई गर्नु न सिलाम। हाम्रो पनि अब थाहा थिएन है, गाउँमा घुरेनभरि सिलाम हुन्थ्यो, अब खान्छ यसरी खानु मिल्छ भन्ने थाहै थिएन। र पनि अब यसलाई पनि अन्डाहरू के केसँग लगायो भने मिठो हुने होला, यही मात्रै भुटेर खायो भने त मिठो हुँदैन होला है। अनि त्यस्तो केही छैन, गाउँतिर थिएन, अनि थाहा पनि थिएन सिलामको पात खान्छ भन्ने पनि, यहाँ आएर थाहा पाएँ। यस्तो ठुलो ठुलोहरू त स्याप्प स्याप्प मुठा मुठा पारेर 10 रुपियाँको मुठाले बेच्छ, यहाँको 10 युवान मुठाले। खोइ कतिवटा हुन्छ हौ, मेरो चिनिया मदरले पनि किनिहिँड्नुहुन्छ। ओहो कस्तो तरक्क घाम पो लाग्यो त। अहिले पानी चुहेला जस्तो भइरहेको त तुरुक्कै घाम पो लागिदिएको के। तर शीतल चाहिँ शीतलै छ है। कति दिनमा घाम लाग्दैछ, आमामामा पोल्ने घाम लाग्यो। अब पानी दर्किन्छ दर्किन्छ अनि त्यहाँबाट पोल्ने घाम आउँछ। के हो के हो यस्तो। ल कहिले खाइसक्नु त। म आफैले लगाउँछु, म भिडियो बनाएर देखाउँछु ल कसरी राख्छु नुनमा भनेर। म मेरो मदरलाई म आफै लगाउँछु है भनेर भन्छु नि। सबै अरूले गरिदिएर पनि आफूले जान्दैन होला नि त होइन, सिकिराख्नु पनि पर्यो नि। बास्ना त यसको अलिक यसको कडा हो कि के हो बास्ना चाहिँ, यो सेतोको कि उस्तै हो कि।
यसलाई चाहिँ माछामा अब म भिडियो बनाइराखेँ, युट्युबले धोका दिएन भने कसरी मासुमा लगाएर पकाउँछ भन्ने पनि म गर्छु नि, देखाउँछु नि। मेरो कौसी खेती खोर्सानी नपलाएर यसपालि सिलामको रजाइ भयो। कति बाक्लो थिए, छाँटेर फालेको। ओ my goodness, हो तेरे आइया, ओह जरखरिएर यो बाक्लो भएर यो लहरा चाहिँ बारीतिर भए पो ठुलो भएर जान्छ हैन। के को लहरा थियो यो, फ्रुटकै होला हौ यो, फर्सी जस्तो फ्रुटहरूको के को, त्यसको पानी धोएको पानीहरू ल्याउँदै खोर्सानीमा लगाइदिने गर्थे, त्यहीँबाट पलाएको। ल यहाँ थुपार्दैछु, झोला लिएर आएको छु प्लास्टिक, एउटा बाटा लिएर आउँदा पनि हुने है, बाटामा लगाएको भए उठाइरहनु त पर्दैन थियो नि, प्लास्टिकको बोकेर आयो। यस्तो छ त हौ ढङ्ग त, ढङ्ग न रङ्ग सोल्टिनीसँग भने जस्तो। ओइ अलिक छिपिसके, अस्ति नै टिप्नु पर्थ्यो, के भन्छ खुर्सानी पानी परेर, पानी परेको परेकै, पानी पर्दा त झन् ड्याम्मै ड्याम्मै उस भएछ र त, ठुलो भएछ र त। ल जाडो महिनामा मजाले माछामा लाउँदै खानु पर्यो। अहिले गर्मीमा त त्यति खाना खानु मन पर्दैन है। यो कान्छी झार पनि टिप्नु कि के गर्ने गर्ने भयो, तरकारी अरू अरू छ। ल यति बनाएँ है त, म भाँडो माग्नु जान्छु। उहिले उहिलेको बुढाबुढीहरूले मात्र राख्दो रहेछ कि त्यस्तो भाँडाहरू। अहिले चाहिँ त्यस्तै गरेर राख्थे अरे नि त पहिला पहिला यिनीहरूले। अनि म देखाउँछु ल, ढुङ्गा छ कि यहाँ। यस्तो भएर ल हेर्नुहोस् है, यी यस्तो भाँडा क्या, तर यो चाहिँ ठुलै हुन्छ। यिनीहरू सबै त्यस्तै नुनसँग राख्ने भाँडाहरू हो। यी यो माटो हो कि माटोको हो कि के को हो त, यिनीहरू यहाँभित्र नुनसँग मलेर राखिराख्यो अनि ढुङ्गाले थिचिराख्ने, छोपिराख्ने, खाने है त। म ढुङ्गा देखाउँछु ल। म ढुङ्गामा आइपुगेको छु है। ढुङ्गा यो ढुङ्गाहरू हेर्नुहोस् त, आमामा उइया कम त गरौँ छ त। यो ढुङ्गाहरू के, यो ढुङ्गा नि यस्तो राम्रो छ। यिनीहरू सबै यत्रो यत्रो यस्तै त्यो माटोको ढङ्ग जस्तोमा, त्यो यहाँ चाहिँ सेतो साग भन्छ है, बन्दा जस्तै डल्लिने तर लामो लामो क्या, त्यस्तोको नुनमा लगाइराख्दो रहेछन् है। जाडो महिना आउनु लाग्दा पुरै यहाँ रोड रोडमा गाउँबाट ल्याएर यत्रो यत्रो ट्रकमा ल्याएर बेच्छ, सस्तो सस्तो हुन्छ नि सबै। त्यहीँ पनि ओल्साउँदै दिन्छ, नत्र भए किनेर ल्याएर घरमै ओल्साउँदै त्यो भित्र नुनसँग मिसाउँदै लाग्दै यस्तो ढुङ्गाले थिची पठाउँथे रे।
अनि यो ढुङ्गा चाहिँ के भएको रे भने अहिले चाहिँ अब कौसीतिर आयो कोही हैन, माथि माथि बस्नेहरूको कौसीतिर फाल्नु ल्याए, मुनि मुनि बस्नेहरूको बाहिर रोडतिर ल्याए हैन। अनि यो पनि हो है, यो पनि हो है त्यस्तै ढुङ्गा। अनि यिनीहरू ढुङ्गाहरू चाहिँ नि अब घामले मेरो अनुहार कस्तो भइराखेको होला है। बुढाबुढीहरू, बुढीहरू अब योभन्दा अगाडिको बुढाबुढी, बुढीहरू बुढाहरूले बनाए होइन, अनि तिनीहरूले यो ढुङ्गा युज गरे। तर के भन्छ अहिलेकोहरूले गर्दैन। अनि उनीहरूको बाबुआमाहरू मरिहाल्यो त बनाउने बुढाबुढीहरू कोही मरेर गइसक्यो, कुनैले गर्नु सक्दैन होइन, बनाउनु सक्दैन। अनि उसको छोराछोरी बुहारीहरूले चाहिँ यसरी बाहिर निकालेको क्या, रोडतिर पनि देखिन्छ यस्तो ढुङ्गाहरू राखिराखेकोहरू, कस्तो गोलो गोलो हुन्छ, कुनै राम्रो राम्रो हुन्छ। अनि अहिलेकोहरूले त बनाउनु जान्दैन, बनाउनु अल्छी गर्छ र सिक्दैन पनि। अहिलेकोहरू सबै पढाइतिर ध्यान दिन्छ, पढाइ गर्ने, जागिर गर्ने, पैसा कमाउने, किनी खाने मात्रै हुन्छ होइन। अनि सबै त्यस्तै। अनि यसको पनि बनाउने फ्याक्ट्रीहरू छ बजारमा, जति पनि पाइहाल्छ, पैसा भयो भने किनेर खानु पाइहाल्छ होइन। अनि कसले दुःख गरिरहेको छ होइन। अब पहिला त्यस्तो थिएन होला, उनीहरूले त्यस्तै बनाएर खाए होइन। अनि यो चाइना गरिब हुँदा के अहिले पो यहाँ जे पायो त्यही छ होइन, जे खान्छु भन, जस्तो गर्छु लाउँछु भन, त्यस्तो छ। अब त्यस्तो नभएको बेलामा त्यही सागको के, त्यही नुनमा राखेको सागको तरकारी खान्थे रे। बिहान झोल हालेको खायो भने बेलुका सुक्खा बनाएर खान्थे रे, किनभने एउटै टाइपको बनाएर खायो भने चाहिँ वाक्क लाग्छ भनेर। अनि बिहान झोलसँगको थियो भने बेलुका सुक्खा बनाएर के थिएन रे नि त अरू सब्जीहरू। अब जाडो महिनामा अहिले टनेलहरू बनाउँछन् र टनेलभित्र सबै पाइन्छ, त्यो बेला टनेल पनि थिएन उनीहरूको होइन। अनि त्यसरी राखेर त्यसलाई चाहिँ झोल बनाएर खान्थे रे। एक बिहान झोल बनाएर खायो भने दिउँसो बेलुका सुक्खा बनाएर सुक्खा झोल बेलुका सुक्खा झोलवाला बनायो भने बिहान सुक्खा बनाएर खान्थे रे क्या त्यसरी तरकारी। अहिले त यिनीहरूलाई अब जे खान्छु भने त्यही छ, अहिले मतलब छैन। अनि ठुलो ठुलो फ्याक्ट्रीहरू छ त्यस्तो बनाउनेहरू है, अनि बजारमा पाइहाल्छ। अनि बरु पैसा कमायो, किन्यो, खायो, अनि दुःख गरिरहनु पनि पर्दैन होइन। अनि यहाँ छ त्यस्तो भाँडा त, यो चाहिँ मैले यहाँ ल्याएर राखिदिएको, भर्याङतिर थियो यो है। यिनीहरू त्यही भाँडा हो, तर यो मेरो सिलाम राख्नुलाई यो भाँडाहरू ठुलो हुन्छ, ढुङ्गाले थिचेपछि तल पुगिहाल्छ है। ल म चाहिँ धेर बकबक गरेँ है, म धेर बकबक गरेँ, भरै भेट्छु है त हजुरहरूलाई, नुनमा राख्दा भेट्छु ल, नुनमा कसरी राख्दो रहेछु है। ल बाई बाई, अहिलेलाई भरै भेटौँला। हेलो गाइज, मैले चाहिँ मेरो सिलामलाई चाहिँ स्पेसल्ली यो नुन, यो चाहिँ नुन ढिका ढिका हुन्छ, तर मसिनो ढिका हुन्छ, ठुलो ढिका हुँदैन, यस्तो पाराको हुन्छ है। अनि यस्तो यहाँ फोटोमा हेर्नुहोस् त, यो चाहिँ नुन यस्तो भाँडामा राख्ने के, नुनमा हालेर पिक्लिङ साल्ट भन्ने लेखेको रहेछ है। अनि यस्तो हुन्छ। अनि च्याउमा पनि यही लाउने हो, अहिले म च्याउमा पनि यही लाउँछु, च्याउ पनि रेडी गरिराखेको छु, पकाएको चाहिँ छुइनँ, अहिले यो बनाइसक्छु अनि देखाउँछु है त। खरबुजा हेर्नुहोस् न, यत्रो खरबुजा है, यो आधाको पनि आधा ल्याएको, ठुलो ठुलो खरबुजा हुन्छ यहाँतिर चाहिँ, अन्ततिर चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई है। नेपालमा त सानो सानो देखेको थियो, नेपाल इन्डियातिर। अनि खोइ यो बट्टामा लाउनु पर्यो कि भनेको त सानो पो हुन्छ कि ढुङ्गाले थिचेर जानु त तल पुग्छ होला। यसलाई चाहिँ अनि यसरी नुनसँग मोल्छ क्या, मार्छ। कसरी पो देखाउने हो, कसरी पो देखाउने हो, मिल्दैन कि क्या हो भनेर भन्नु नभएको।
देखाउनु त खोजेँ है, देखाउन त खोजेँ, तर के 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 नमिल्ने क्या। यसरी मिल्छ कि त? नुनमा हाल्ने, नुनमा हालेको है यो चाहिँ। यसरी मल्ने हो। नुन अझै पुगेको छैन। यसलाई चाहिँ यस्तो गरेर किम्ची बनाउँदा नि हुन्छ, तर म चाहिँ किम्चीहरू चाहिँ त्यति बनाउनु जान्दिनँ। यसलाई अब नुन ढुङ्गाले थिच्छु ल, नुनले थिच्छु भने झन् नै। यसलाई त ठुलै ढुङ्गा भए नि हुन्छ है, किनभने यसको मुख ठुलो छ। यो सानो ढुङ्गा त अहिले च्याउलाई चाहिन्छ होला। म ठुलो ढुङ्गा ल्याउँछु ल। ल हेर्नुहोस् त, सिलामलाई थिचेको ढुङ्गाले भरे तल कहाँ पुगेको हुन्छ। यसरी थिचिराख्यो भने यसरी सागहरूलाई थिचेर राख्छ क्या यिनीहरूले चाहिँ, च्याउहरू सबै यस्तै गर्छ।